के होला एउटा सुनसान ठाउँमा जाँदै हुनुहुन्छ, त्यसको छेउछाउमा एउटा चिहानघाट छ। आफूलाई कल्पना गर्नुहोस् त, त्यो बाटोमा जाँदा तपाईलाई अचम्मको गन्ध आउँछ, नमिठो गन्ध। साथीहरू, म हजुरहरूलाई आज एउटा डरलाग्दो कहानी सुनाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। कानमा हेडफोन हाल्नुहोस् र डर्नुहोस्। लकडाउनको समयमा प्रेम बिष्ट भारतको दिल्लीमा फसेका थिए। उनी लामो समयपछि नेपाल फिर्ता हुन चाहन्थे। प्रेमबहादुर पनि कोरोना भाइरसले गर्दाखेरि भारतमा फसेका थिए। प्रेमबहादुरसँग एकजना उनका साथी पनि थिए, एउटै ठाउँको एउटै गाउँको। उनीहरू सँगसँगै काम गर्दथे। उनीहरू घर आउन चाहन्थे, तर निकै दुःख तरिकाले उनीहरू धेरै दिनपछि भारतबाट नेपालको नाका यानि बोर्डरसम्म आइपुगेका थिए। रुपैडिया भन्ने ठाउँमा आइसकेका उनीहरूसँग अरू नेपालमा आउने थुप्रै नेपालीहरू पनि थिए। जब प्रेमबहादुर र उनका साथीहरू नेपालमा पाइला टेक्छन्, उनीहरूको जीवनमा घटेको घटना घट्छ, यानि नघटेको घटना। सायद कोरोनाले गर्दा होला त्यति गाडीहरू पनि चलेका थिएनन्। प्रेमबहादुरले आफ्नो सामान बोक्यो र ऊ आफ्नो गन्तव्यतिर लाग्न थाल्यो। ऊ भर्खर नेपालगञ्जमा पुगेको थियो र उसको साथी चाहिँ हल्का बिरामी भएको थियो। सबैभन्दा पहिला चाहिँ औषधिको लागि ऊ पहिला नजिकैको हस्पिटलमा गयो। चेक गराएर उनीहरूले औषधि बोकेर सिधै कुनै एउटा होटलमा गए। उनीहरू त्यहाँ लगभग 1-2 दिन बसे। सायद अहिले पनि गाडीहरू चलेका थिएनन्। त्यसपछि तेस्रो दिनमा उनीहरूले सोचे कि अब हामीहरू लगभग हिँडेर जानुपर्छ यहाँबाट भनेर प्रेमबहादुरले भनेछ। लगभग 8-10 जनाको ग्रुपमा उनीहरू सबैजना हिँड्न थाले। उनीहरूको घर सल्यानको कपुरकोट नै जानुपर्ने थियो, जुन नजिक पनि होइन। प्रेमबहादुर र अन्य साथीहरू सबैजना आआफ्नो सामान बोकेर आआफ्नो बाटो तताइरहेका थिए। उनीहरू लगभग एक दिनमा दाङको तुलसीपुरमा पुगेछन्। उनीहरू निकै थाकेका थिए, किनकि लामो दूरीको यात्रा गरेका थिए, त्यही पनि पैदल। कुनै ठाउँमा साइकल रिक्साबाट पनि उनीहरू चढेका थिए। अन्तमा उनीहरूसँग आएका अन्य साथीहरू आआफ्ना घरतिर लागेछन्, आआफ्ना गन्तव्यतिर लागेछन्। त्यसपछि उनीहरू तुलसीपुरमा पुग्दाखेरि लगभग रातिको 8 बजिसकेको थियो। पुरै अन्धकार थियो, ठाउँ पनि सुनसान। उनी एक ठाउँमा बसेर ठकाइ मार्नको लागि उनीहरूसँग जे जे थियो खानेकुरा खाएर त्यसपछि प्रेमबहादुरले भन्यो, विष्णु, हामीहरू घरतिर जानै पर्छ, होटलहरू पनि बन्द छ, न त कोही आफन्तहरू छन्। यता विष्णुले भनेछ, हुन्छ दाइ, बरु चाँडै चाँडै यताबाट हिँड्नुपर्छ, नत्र पुलिसले देख्यो भने ठोकिहाल्छ, तनाव दिन्छ। त्यसपछि प्रेमबहादुर र विष्णु बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर लागे। उनीहरू जब हिँडिरहेका थिए त्यही बेला पानी पर्यो। उनीहरू आफ्नो मोबाइलहरू प्लास्टिकमा पोको पारेर अगाडि बढे। पानी सिमसिम परिरहेको थियो र कुकुरहरू स्यालहरू कराउँदै थिए। त्यो सुनसान ठाउँमा, त्यो माथि वन जङ्गल, घरहरू पनि थिएनन्, किनभने उनीहरूले लामो दूरीको बाटो नगएर सर्टकटको बाटो यानि छोटो दूरीको बाटो समातेका थिए। उनीहरूको घर पनि निकै टाढा थियो। उनीहरू आफू आफू गफ गर्दै थिए कि त्यही बेला केही कसैले ढुङ्गा फालेको आवाज आयो। त्यही बेला उनीहरूले एकछिन अचानक अडिए। त्यो बेला कुनै आवाज आएन र फेरि अगाडि बढ्दै जाँदा अहिले पनि त्यही आवाज दोहोरिएको थियो। प्रेमले भन्यो, को हो त्यहाँ? तर कुनै जवाब आएन। विष्णु निकै डराइरहेको थियो, सायद सानो उमेर भएको होला। त्यसपछि उनीहरूले सोचे कि कोही जानवर होला, सायद जनावरले ढुङ्गा पल्टाएको हुनसक्छ भनेर खासै उनीहरूले त्यहाँबाट ध्यान दिएका थिएनन्। उनीहरूले के थाहा कि त्यस क्षेत्रमा चिहानघाट छ, जुन एउटा घुम्ती बाटोको माथि पनि पहिलाको पुरानो दुर्घटना हुने ठाउँ थियो। आजभोलि त्यो बाटो कोही पनि हिँड्दैनन्। उनीहरू चाहिँ मजाले त्यो बाटो हिँडिरहेका थिए। त्यसपछि उनीहरूले आफ्नो मोबाइल निकालेर चारैतिरबाट लाइट बाले र हेरे, त्यहाँ कोही पनि थिएन। यो कुरा प्रेमबहादुरले थाहा थियो कि यो बाटोमा डराउन दिन्छ भनेर। उसका हजुरबुवाले भन्नुभएको थियो कि पहिला त्यो ठाउँमा, त्यो गाउँमा कुनै पनि सुविधा थिएन, यानि प्रेमबहादुरको गाउँमा सुविधा नभएकोले यो बाटो आउने गर्दथे। प्रेमबहादुरका हजुरबुवाहरूले यो ठाउँमा कहानी पनि डरलाग्दो डरलाग्दो सुनाउने गरेका थिए, जुन आज स्वयं दुईजनाले भोगिरहेका थिए। र अर्को कुरा पनि सुनेका थिए कि यो ठाउँमा मान्छे जस्तै हुन्छ र बोलाउँछ भनेर प्रेमबहादुरलाई पनि थाहा थियो र अहिले डराइरहेको थियो। सायद विष्णुलाई यो कुरा थाहा थिएन। प्रेमबहादुरले खल्तीबाट चुरोट निकालेर सल्काउँछ र अगाडि बढ्दै थियो। त्यसबेला विष्णुले आफ्नो मोबाइलको लाइट चारैतिर बाल्दै थियो कि उसले त के हेरेछ भन्दाखेरि एउटा सेतो सेतो एउटा टलक्क टल्किने खालको एउटा वस्तु जस्तो देखेको थियो उसले। र उसले जति जति लाइट बालेको थियो मोबाइलबाट त्यति त्यति नजिकै आउँदै थियो। जति लाइट बाल्छ त्यति नजिक आउँदै थियो। उसलाई निकै डर लागिरहेको थियो विष्णुलाई। गन्ध पनि निकै निकै नराम्रो आइरहेको थियो। प्रेमबहादुरले भनेछ, भाग यताबाट कान्छा भाग। तिनीहरू भाग्दै गर्दा उनीहरूको पछि पछि आएको छ कि भनेर फर्केर हेर्दा उनीहरूले के हेरेछन् भने जब पछाडि 8-10वटा सेतो मसान जस्ता गरे भूतहरू उनीतर्फ दौडेर आइरहेका थिए। ती दुईजना डरले डराइरहेका थिए। पानीको रिमझिम, त्यसमाथि गहिरो रात। जब तिनीहरू त्यहाँबाट निकै माथि पुगेका रहेछन्, लगभग 1-2 किलोमिटर थियो होला उनीहरूको गाउँ। दुईजना निकै डराइसकेका थिए। सायद उनीहरूले कहिले पनि यस्तो मसान जस्तो भूतहरू हेरेका थिएनन् होला। जेनतेन गरेर उनीहरू आफ्नो गाउँमा आइपुगेका थिए। अर्को दिन उनीहरू बिरामी भएका थिए। उनीहरूमाथि छल भएको थियो। सायद त्यो सेतो भूत यानि सेतो मसान थियो होला। नजिक आएको भए उनीहरूले खान्थे होला। अहिले ती कुराहरू उनी दुईजनाले सम्झिँदाखेरि उनीहरूको जिउमा काँडा उम्रिन्छ। सायद उनीहरूको आखिरी दिन हुन्थ्यो होला, भेटेको भए क्वाप्पै खान्थ्यो होला। साथीहरू, अब सुरु गरौँ दोस्रो कहानी। जिन्दगीमा कुनै घटना कतिखेर घट्छ हामीलाई थाहा हुँदैन। भूत पिशाच प्रेतहरूको कहानी मैले भनिसकेको छु। आजको कहानी यस्तो हुनेछ जुन मुटु थरथर काम्ने गरी यानि काँडाभरि जिउ उम्रिन्छ, जिउभरि काँडा उम्रिन्छ। सुरु गरौँ कहानी। एकजना राजु चौधरी भन्ने व्यक्ति माछा मारेर आफ्नो परिवारको पेट पाल्ने गर्दथ्यो। उसको घरमा एउटा बुढी आमा, उसको श्रीमती र एक छोरा एक छोरी भएको थियो। राजु आफ्नो जिन्दगीमा निकै खुसी थियो। नवलपरासीको एउटा गाउँमा ऊ बस्दथ्यो। उसको घरबाट लगभग 2-3 किलोमिटर जति एउटा सानो निकै लामो खहरे खोला यानि चैत वैशाखमा त्यो खोला लगभग पानी कम नै हुने गर्दथ्यो। माछा भने प्रशस्त यो ठाउँमा पाउने गर्दथ्यो। खोलाको छेउछाउमा न त कुनै गाउँ थियो न त कुनै राजमार्ग। यो खोलादेखि लगभग टाढा नै थियो होला गाउँघर पनि। बत्ती बलेको देखिन्थ्यो सायद अँध्यारोमा यानि रातिको समयमा। हाइवे पनि लगभग टाढा नै थियो। हाइवेमा फट्टफुट्ट गाडीको आवाज सायद कम्ती सुनिन्थ्यो होला। खोलाको दोभान यानि दुईवटा सानो खोला मिसिएको यो दोभान भनिने खोला पनि थियो यो ठाउँमा। यसमा मरेको मान्छेहरूको चिता जलाउने गर्दथे पहिलाका मान्छेहरू। यो ठाउँमा खोलाको माथिल्लो डाँडामा मसानघाट थियो, जुन मान्छे गाड्ने ठाउँ। एक दिन राजु र उसका दुईजना साथीहरूले माछा मार्ने सल्लाह गरेका थिए। उनीहरू तीनजना खोलामा माछा मार्नको लागि आफ्नो जाल, ठेकी र बल्छी बोकेर हिँडेका थिए। उनीहरू खोलाको अन्तिम छोरबाट यानि खोलाको तल्लो भागबाट सुरु गर्नको लागि गएका थिए। उनीहरू निकै तल गएका थिए। लगभग आफ्नो घरबाट खाना खाई उनीहरू त्यो ठाउँ पुग्दा लगभग दिउँसोको 2 बजिसकेको थियो। लगभग त्यो बेला समय पनि ढिलो भएको थियो। सायद उनीहरूलाई थाहा थिएन कसरी ढिलो भएको थियो होला भनेर। समय गएको पत्तै पाएको थिएनन्। त्यो बेला उसको साथीमध्ये एकजनाको मोबाइलमा फोन आउँछ र ऊ कुरा गर्छ र उसको घरबाट आएको थियो फोन। घरमा केही समस्या भएकोले उसले माछा मार्न छोडेर ऊ आफ्नो साथीहरूलाई छोडेर एक्लै गइसकेको थियो।
त्यसपछि अब दुईजना मात्र माछा मार्नको लागि खोलातर्फ गइसकेका थिए। राजुले आफ्नो जाल निकालेर ऊ जाल खेल्न थाल्यो र दुईजना आनन्दपूर्वक माछा मार्दै थिए। उनीहरूले के थाहा अगाडि उनीहरूको जीवनसँग कुनै घटना घट्छ भनेर। जब माछा मार्दै गर्दा लगभग उनीहरू निकै माथि पुगेछन्, त्यति बेला लगभग बेलुका हुन थालेको थियो। जति जति घाम डुब्दै थियो त्यति त्यति उनीहरूको जालमा माछा पर्दै थियो। उनीहरू छक्क परेका थिए कि आज कति माछा परेको, दिउँसो त परेको थिएनन् प्राय। उनीहरू जाल खेल्दाको तुलनामा आज निकै माछा पर्दै थियो। उनीहरू खुसी पनि थिए र अलि डराएका पनि थिए भने राति परेको पत्तै पाएका थिएनन्। उसको साथीले अब जाउँ यताबाट पहिले नै भनेको थियो, तर राजु भने आफ्नो टर्च लाइट निकालेर माछा मार्नतिर व्यस्त थियो। उनीहरू लगभग निकै माथि पुगेछन्। चारैतिर अँध्यारो, स्याल कराएको आवाज, खोलाको करकरको आवाज। उनीहरू आनन्दपूर्वक माछा मार्दै थिए। दोभानको नजिक पुगेका थिए जबकि उनीहरू जाल फाल्दै थिए कि अचानक पछाडि पानीमा कोही हिँडेको जस्तो लाग्यो र फेरि शान्त हुने गर्दथ्यो। उनीहरू यसपालि जाल फाल्दै गरेको फेरि पछाडिबाट आवाज आयो। उनीहरूलाई थाहा थिएन यो आवाज के हो भनेर। आवाज आएको थियो। राजु र उसका साथीहरू छक्क परेका थिए। अहिले यति राति को आएको रहेछ माछा मार्न? त्यही बेला उसको साथीले यताबाट सक्दो हामी हिँड्नुपर्छ भनेर मलाई भनेछ। साथीले भन्यो कि मलाई यहाँ ठिक लागिरहेको छैन, अब जति सक्दो हामी यो सुनसान ठाउँबाट चाहिँ हामी हिँड्नुपर्छ भनेर उसको साथीले बारम्बार राजुलाई भनेको थियो। यसको साथसाथै जाल फालेको आवाज पनि सुनिरहेका थिए उनीहरूले। यस्तो रातिमा माछा मार्न को आएको होला भनेर पछि राजु र उसको साथीहरूले निकै डराई चारैतिर अँध्यारो, किराहरूको आवाज, खरे खोलाको कलकल बगेको पानी, त्यहीमाथि कसैको जोर जोरले फालेको आवाज यानि जाल फालेको। हतपत आफ्नो लाइट निभाएर खोलाको एउटा छोरमा पुगेछन्। त्यहाँबाट निस्केर एउटा ठुलो खोलाको छेउमा भएको झाडी थियो, त्यहाँनिर झाडीतिर लुकेछन्। अरू कुनै विकल्प नै थिएन। माथितिर भागौँ भने खोलाको शिर कुनै बस्ती नै थिएन, उता उता भागौँ भने डाँडा काँडा र वन जङ्गल थियो। उनीहरू तलतिर नै जानुपर्ने थियो। सायद उनीहरूको घर जाने बाटो नै त्यतैतिर पर्दथ्यो होला। यतिकैमा त्यो खोलामा जाल फालेको को हो भनेर उनीहरूले लुकेर बसिरहेका थिए। त्यसमाथि जुनेली रात पनि थियो। जब त्यो जाल फालेको मान्छे को हो भनेर, भूत हो कि भनेर उनीहरूले सोचिरहेका थिए, तर उनीहरूले त्यो दृश्य पनि कुनै पनि कल्पना गरेका थिएनन्। उनीहरूले त्यो दृश्य हेर्दै थिए कि ऊ एकदम नजिक आइपुगेको थियो। खोलामा गुनगुन गुनाउँदै माछा मार्दै थियो। त्यो गुनगुनाउने आवाज पनि अर्कै खालको डर लाग्ने गरी आउने गर्दथ्यो। जब ऊ अलि नजिक आएको थियो, जुनेली रातमा राजु र उसका साथीले के हेरेछन् भने उसको त टाउको नै छैन, खुट्टा भने रुख जस्तो मोटो मोटो अनौठो पाराको आवाज निकाल्दै डरलाग्दो दृश्य उनीहरूले हेरिरहेका थिए। त्यही पनि जुनेली रातमा उनीहरू त्यहीँनिर जमिसकेका थिए। लगभग घडी हेर्दा 11-12 बजिसकेका थिए। त्यो अरू कोही नभएर पानीमा हिँड्ने मसान पो रहेछ। ऊ एकछिन दोभानतिर उभिसकेको थियो, यानि भूत। आवाज भने आफै एक्लै गुनगुन गरेको आवाज निकालिरहेको थियो। टाउको नभएको, हात खुट्टा हेर्दा जलेको डढेको, कपडा हेर्दा पुरानो, एकदम एकदम पुरानो फाटेको जस्तो दृश्य देख्दा दुईजना साथीहरू निकै डराइसकेका थिए। उनीहरूले यस्तो कल्पना नै गरेका थिएनन् कि हामीहरूसँग यस्तो घट्छ भनेर। त्यो मसानको एक पाइला अगाडि बढाउँदा निकै टाढा जान्थ्यो, दोस्रो पाइलो बढाउँदा निकै टाढा जान्थ्यो। यो दृश्य देख्दा दुईजना निकै डराइसकेका थिए। यसले हामीलाई देखेको थिएन, सायद हामीहरू भाग्न पनि सजिलै भेट्थ्यो होला यसले, तर चाहिँ यसले देखेको नहुनाले हामीहरू बचेका थियौँ। सायद त्यो मसान माथि दोभानतिर गएको होला।
आफ्नो डरलाग्दो आवाजसँगै ऊ अगाडि बढ्दै थियो। यही बेला यही मौका छोपेर उनीहरू खोलाको छेउछेउबाट दौडिँदै गई आफ्नो घरतिर लागेका थिए। उनीहरू हस्याङ पस्याङ गर्दै आफ्नो घरतिर पुगेका थिए। सायद आजभोलि राजु कहिले पनि रातिसम्म माछा मार्नु जाँदैन। यो दृश्य सम्झिँदा राजु र उसका साथीको शरीरबाट काँडा उम्रिन्छ। त्यो दिन त्यसले हामीलाई भेटेको भए सायद हामीले खान्थ्यो होला। त्यो एउटा खोलामा पाइने मुर्कट्टा भूत पो थियो होला। आजभन्दा लगभग 10-15 वर्ष अगाडि उनीहरूले के कुरा सुनेका थिए भन्दाखेरि एकजना माछा मार्ने मान्छे यस्तै गरी खोलामा आएको थियो। सायद उसकै आत्मा हुनुपर्छ, किनभने त्यो मान्छे लगभग माछा मार्न आउँदाखेरि आइसकेको थियो खोलामा, तर ऊ फर्केर कहिल्यै पनि आफ्नो घरतिर गएन। उसको लास भने खोलाको छेउमा अनौठो रूपमा पाइएको थियो। कसैले कल्पना नै गरेका थिएन कि यस्तो राम्रो मान्छे यही दिउँसोतिर मर्छ भनेर, त्यही पनि दोभानको छेउमा यानि चियान घाटको छेउमा। साथीहरू, खोला नालामा प्रायःजसो भूत प्रेत नै हुन्छन्। यिनी ठाउँमा नै भूत प्रेत बढी हुन्छन्। त्यसमाथि खहरे खोला यानि जुन हेर्दा सानो दुर्घटना ठुलो निम्ताउँछ। कतिखेर के हुन्छ, कतिखेर के घटना घट्छ कसैले थाहा नै हुँदैन। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लागेको छ? प्लिज भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यसको साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूसँग कुनै घटना घटेको छ छेउछाउमा या हजुरसँग त्यस्तो घटना छ भने कृपया मेरो इन्स्टाग्राम, मेरो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। त्यसको डिस्क्रिप्सन म आफ्नो भिडियोको मुनि दिएको छु, हजुरहरूले त्यहाँ गएर सजिलै हेर्न सक्नुहुनेछ।